Hello student, this is the video for class 10, subject science, unit 1, force. Before this video, I have discussed about the acceleration due to gravity definition, small g को definition को बारेमा हामीले डिस्कस गरिसकेका छौँ र यसको भ्यालु 9.8 meter per second square अर्थको लागि हुन्छ भने पनि हामीले डिस्कस गरेका छौँ। अब यो भिडियोमा म एक्सेलरेसन ड्यु टु ग्रेभिटी ठाउँ अनुसार फरक फरक हुन्छ, तर ठाउँ अनुसार कति कति हुन्छ, उसको भ्यालु कति हो, एक मार्क्सको लागि क्वेसन कहिलेकाहीँ ग्रुप एमा सोध्छ। Value of acceleration due to gravity at equatorial region. Equatorial region भनेको अर्थको भूमध्य पार्ट भन्नाले बङ्गलादेश, इन्डिया, नेपाल, पाकिस्तान, यो पार्ट, यो पुरा बेल्टमा पर्ने, सिधा बेल्टमा पर्ने जो रिजन हुन्छ त्यहाँ यसको भ्यालु कति हुन्छ? 9.78 meter per second square हो कि। र सेन्टर अफ अर्थ, अर्थको सेन्टर कहाँ हुन्छ? भित्र हुन्छ। अर्थ त एउटा बल जस्तै हो, त्यसको सेन्टर कहाँ हुने हो? अर्थको भित्र हुने, बल भित्र हुने हो। सबभन्दा कम त्यहीँ हुन्छ 0 meter per second square और सबभन्दा बढी पोल्समा हुन्छ। अर्थमा दुईवटा पोल छन्, नर्थ एन्ड साउथ पोल। सबभन्दा बढी तिनै पोलमा हुन्छ 9.83 meter per second square, सबभन्दा बढी अर्थको पोल्समा हुन्छ। ओके, सबभन्दा कम सेन्टर अफ the earth, सबभन्दा बढी पोल्समा। और यसको एभरेज भ्यालु कति लिन्छ? मोस्टली बुकहरूमा 9.8 लिने गर्छन्। अब आउँछ एक्सेलरेसन ड्यु टु ग्रेभिटीलाई प्रुभ गर्ने कि यो रेडियस जो मैले भनेको थिएँ ठाउँ अनुसार फरक फरक हुन्छ, किन हुन्छ? किनकि यो रेडियसको इन्भर्सली प्रोपोर्सनल हुन्छ या डिस्टेन्स, या आरको सट्टामा डिस्टेन्स पनि लिन सकिन्छ। यदि कुनै अब्जेक्ट अर्थमाथि, अर्थको जस्ट माथि प्लेस गर्छ त आर लेख्ने गर्छन्। यदि अर्थभन्दा कहीँ हाइटमा, माथितिर हाइटमा छ भने त हामीले आर प्लस एच या डिस्टेन्स पनि मान्न सक्छौँ। त हामीले प्रुभ गर्नुपर्ने हो नेक्स्ट टपिकमा G inversely proportional to R square, कोही कोही वान अपन भन्छ त इन्भर्सली भन्नु पर्दैन, G inversely proportional to R square। यसको सही पढ्ने तरिका G inversely proportional to R square हो, इन्भर्सली भनेको वान अपन नै हो। Or prove that acceleration due to gravity is independent to mass of following object भन्नाले acceleration due to gravity मासमाथि भर पर्दैन कुनै अब्जेक्टको। भन्नाले यदि कमिला या तिम्रो हात्ती दुइटै फल हुन्छन् भने त दुइटै माथि लाग्ने एक्सेलरेसन ड्यु टु ग्रेभिटीको भ्यालु सेम हुन्छ। भन्नाले उनीहरूको मासमाथि भर पर्दैन, चाहे उनीहरूको मास जति होस्, एक्सेलरेसन ड्यु टु ग्रेभिटी दुवै अब्जेक्टमाथि लाग्ने के हुने हो? सेम हुने हो, त मासमाथि भर पर्दैन। ओके, अब कसरी हुन्छ त्यो प्रुफ यो हेरौँ, म यहाँ प्रुफ गर्छु। यो प्रुफ गर्नका लागि सबैभन्दा पहिला हामीले कुनै, किनकि हामीले अर्थमा निकालिरहेको छौँ त अर्थको अर्थ मान्नु पर्यो। हामीले अर्थ मान्यौँ कि अर्थमाथि एउटा अब्जेक्ट राखेका छौँ, हामीले यहाँ मान्नु पर्यो। Let us consider an object of mass M, small m माने सानो अब्जेक्ट राख्ने, त्यसलाई अर्थमाथि राख्ने, स्मल एम मास भएको प्लेस्ड अन the earth, अर्थमाथि राख्ने। त्यसपछि अगेन let मान्ने मास अफ अर्थ, अर्थको मास कति मान्ने? Capital M and radius be capital R, capital R मान्ने। अब मैले सबभन्दा फर्स्ट टपिकमा भनेको छु, यदि कुनै पनि दुई मासवाला बडी स्मल एम र क्यापिटल एम दुई मासवाला बडी आउँछ, उनीहरूको बिचमा डिस्टेन्स यहाँ आर देखाएको छ, आर आएछ, डिस्टेन्स आएछ, त त्यहाँ एउटा ग्रेभिटेसनल कन्सेप्टको, ग्रेभिटेसनल फोर्सको कन्सेप्ट आउँछ। त Newton, according to Newton's law of gravitation, न्युटन्सले के भनेको छ भने कि कुनै पनि दुई मास, दुईवटा बडीको बिचमा त्यो ग्रेभिटेसनल फोर्स हुन्छ, ग्रेभिटेसनल फोर्स हुन्छ, त्यो ग्रेभिटेसनल फोर्सलाई हामी के लेख्छौँ? क्यापिटल एफ लेख्छौँ। Capital F is equal to कति लेख्छौँ हामी? G capital M small m upon D। वहाँ डी लेख्थ्यौँ, यहाँ आर लेख्ने, क्योंकि यहाँ डिस्टेन्स रेडियसको बराबर छ। र क्यापिटल एम वहाँ एम वान एम टू लेख्थ्यौँ, यहाँ एउटा मास क्यापिटल एम छ, एउटा मास कति छ? स्मल एम छ। यसलाई इक्वेसन नम्बर 1 मानिदिने, मान्यौँ। अब हामी के गर्छौँ? अब यदि कुनै पनि बडी स्मल एम मासको अर्थमाथि छ त त्यो बडीको आफ्नो के हुन्छ? एउटा फोर्स हुन्छ। त अब यहाँ के हुन्छ? एन्ड न्युटन सेकेन्ड लमा के भन्छ? Newton second law according to पनि according to Newton second law। न्युटनको second लले के भन्छ? कुनै पनि बडीको यदि मास स्मल एम मास छ भने त उसको फोर्स वेट या फोर्स या वेट जे पनि भनौँ, एफ is equal to कति हुन्छ? एमजी हुन्छ।
तिमीले पढायो होला F equal to MA, याद गर्ने नाइन क्लासमा F equal to MA पढायो, त्यो लिनियर मोसनमा हुन्छ। त भर्टिकल मोसनमा, क्योंकि यो अब्जेक्ट त कहाँ खस्ने हो? तल खस्ने हो। भर्टिकल मोसनमा उसको वेट कति हुन्छ? F equal to MG हुन्छ। लिनियर मोसनमा यदि मोसन गरेर हुन्थ्यो लिनियरली त हामी कति लेख्थ्यौँ? F equal to MA. तर अब्जेक्ट यदि माथिदेखि तल मोसन गर्छ त एफ इक्वल टु कति लेख्छौँ? एफ इक्वल टु एमजी लेख्छौँ। क्लियर? एमजी लेख्यौँ। अब किनकि दुइटै फोर्स छन् अब्जेक्ट माथि लाग्ने, त्यसैले हामीहरूले दुइटैलाई के गर्न सक्छौँ? कम्बाइन गर्न सक्छौँ। या from equation 1 and 2, 1 and 2। अब यो एफको भ्यालु यहाँ पुट गरिदिने भने त एफको सट्टामा कति भयो लेख्ने? अब एमजी यहाँ कति भइहाल्छ? G capital M small m upon R square. Small m small m के भइहाल्यो? दुई साइडमा न्युमरेटरमा छ, क्यान्सल भइहाल्यो। कति आयो? G is equal to G M upon R square आयो कि नै? ओके, अब हामीहरूले के प्रुभ गर्नुपर्ने हो? हामीहरूले प्रुभ गर्नुपर्ने हो, यहाँ हेर त, के प्रुभ गर्नुपर्ने हो? प्रोपोर्सनलको साइन। मैले तिमीहरूलाई भनेको थिएँ, यदि इक्वल छ, ओके, इक्वललाई हामीले प्रोपोर्सनल बनाउनु पऱ्यो त के गर्नुपर्छ? इक्वलको प्रोपोर्सनल बनाउनलाई इक्वलको साइन गायब गर्नुपर्छ। इक्वलको साइन गायब गर्ने बित्तिकै हामीले कन्सटेन्ट पनि हटाउनुपर्छ। कन्सटेन्ट कुन कुन छ यहाँ? जी, क्यापिटल जी पनि कन्सटेन्ट छ, ग्रेभिटेसनल कन्सटेन्ट, क्यापिटल एम पनि कन्सटेन्ट छ, किनकि मास अफ अर्थ कहिले पनि के हुँदैन? चेन्ज हुँदैन। त्यसैले यहाँ कति आइहाल्छ? वान अपन are square आउँछ। क्लियर? त यहाँ ब्राकेटमा के लेखिदिने हो? Since capital G comma M, okay, are के लेख्ने हो? कन्सटेन्ट। के लेख्ने? कन्सटेन्ट। कन्सटेन्ट लेख्यौँ त। क्यापिटल जी र क्यापिटल एम आर कन्सटेन्ट हामीले लेख्छौँ। त्यसपछि हाम्रो यो प्रुभ भइहाल्छ। Thank you. Okay, अरू कुनै प्रब्लम छ सोध्ने? ओके, क्लियर भयो कि? यहाँ हामीले capital G is equal to GM upon R square लेख्यौँ। अब याद राख्ने, यदि प्रोपोर्सनलको साइन हटाउनु छ त इक्वल ल्याउनुपर्छ र कन्सटेन्ट ल्याउनुपर्छ। अब यदि इक्वल र कन्सटेन्ट छ त इक्वल र कन्सटेन्टलाई गायब गऱ्यो भने के आउँछ? प्रोपोर्सनल आउँछ। अब इक्वललाई हामीले हटायौँ, कन्सटेन्ट के छ? तिमीहरूले भन्छौ सर यहाँ त जी नै कन्सटेन्ट हो, जी ग्रेभिटेसनल एम त कन्सटेन्ट होइन। अरे भाइ, मास अफ अर्थ कहिले पनि चेन्ज हुनसक्छ? हुन सक्दैन, यो कन्सटेन्ट रहने हो। कोही भन्छ सर यदि हामीले एक बाल्टी माटो फालिदियौँ भने त मास अफ अर्थ कन्सटेन्ट कम भइहाल्ने हो। अरे भाइ, फाल्ने हो त कहाँ फाल्ने हो त्यो माटो? फेरि त्यो अर्थमै खस्ने त हो। मास अफ अर्थ तिमी पनि कहाँ छौ? अर्थमै त छौ। हो कि? त्यसैले मास अफ अर्थ कहिले पनि के हुँदैन भन? चेन्ज हुँदैन। That's why it is constant. अब कन्सटेन्टहरूलाई हटायो र इक्वल हटायो भने प्रोपोर्सनल साइन आउँछ, one upon R square. GMR constant छ, त्यसैले हामीले यो लेख्न पाइयो। अब यहाँ हेर त, यो लेख्न पाइयो कि नै? Thank you.